नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई तपाईकै स्मार्ट मोबाइलमा कसरी EPS topic question exam paper download गर्ने यसको बारेमा मैले तपाईहरुलाई भिडियो सेयर गरिरहेको छु। तपाईले यो भिडियोलाई चाहिँ अन्तिमसम्म तपाईले हेरिदिनुहुन्छ भने चाहिँ तपाईले पनि तपाईको मोबाइलमा एक्जाम पेपर अथवा क्वेसन बुक तपाईले डाउनलोड गरेर तपाईले पनि प्र्याक्टिस गर्नु सक्नुहुन्छ। विशेष गरी चाहिँ तपाईहरु जो जति इपिएसको लागि तयारी गर्दै हुनुहुन्छ, विशेष गरी तपाईले यो एप चाहिँ तपाईको आफ्नै एन्ड्रोइड मोबाइलमा तपाईले डाउनलोड गरेर तपाईले लिसनिङ सँगसँगै तपाईले प्र्याक्टिस गर्नु सक्नुहुन्छ। तपाईले यहाँ माथि हेर्नुहुन्छ चाहिँ इपिएस टपिक एक्जाम पेपर भनेर तपाईले यहाँ पढ्नु सक्नुहुन्छ र तपाईले यहाँ हेर्नुहुन्छ भने चाहिँ नेपाल 2017 भनेर तपाईले हेर्नु सक्नुहुन्छ। यो चाहिँ क्वेसन ए र बी सी डी ए ए चाहिँ तपाईले यिनीहरू चाहिँ जुन क्वेसन सेट हो, तपाईले यहाँ हेर्नुहुन्छ भने चाहिँ तपाईको जुन question set A B C D A A भनेर यहाँ चाहिँ तपाईले पढ्नु सक्नुहुन्छ। यो चाहिँ तपाईको क्वेसन सेट हो। यो चाहिँ 2017 को क्वेसन रहेछ। हामीले यसरी नै हाम्रो मोबाइलमा डाउनलोड गरेर हामीले प्र्याक्टिस गर्न सक्छौँ। तपाईले अन्तिमसम्म यो भिडियो हेरिदिनु होला, स्किप नगरी। ट्र्याकहरू कसरी डाउनलोड गर्ने, किताब कसरी डाउनलोड गर्ने यसको बारेमा त म तपाईहरुलाई लगातार सिकाउँदै र सेयर गर्दै नै म जानेछु। तपाईले मलाई फलो गर्नुहोला। यहाँ मैले चाहिँ डाउनलोड गरिसकेको छु। अन्तिममा मैले तपाईहरुलाई कसरी डाउनलोड गर्ने र कहाँबाट डाउनलोड गर्ने भन्ने बारेमा चाहिँ र ट्र्याक कसरी डाउनलोड गर्ने, यसको एन्सर चाहिँ कहाँ पाइन्छ, कहाँ छ, यसको एन्सर कहाँ छ, मिल्यो कि मिलेन कहाँ चेक गर्ने, यसको बारेमा चाहिँ मैले तपाईहरुलाई लगातार सिकाउँदै जानेछु। तपाईले यो भिडियोमा मलाई फलो गर्दै गर्नुहोला। हामीले यहाँ ए सेट ए बी सी हामीले देख्छौँ। हामीले चाहिँ ए सेटलाई हामी ओपन गरौँ। ए सेटलाई हामी क्लिक गरिसकेपछि हाम्रो मोबाइलमा क्वेसन ओपन भएको छ। तपाईले यहाँ हेर्नुहुन्छ चाहिँ नेपाल, सरी साथीहरू, विज्ञापन थोरै आएको थियो, त्यसैले अलिक स्टप गर्नु परेको थियो। र तपाईले यहाँ हेर्नुहुन्छ नेपाल 2017 भनेर तपाईले हेर्नु सक्नुहुन्छ। ए यतापट्टि तपाईले हेर्नुहुन्छ, यो देखिरहनु भएको छ। यो ए चाहिँ जुन क्वेसन सेट हो, तपाईले यहाँ हेर्नुहुन्छ चाहिँ 2017 को क्वेसन र इपिएस टपिक क्वेसन नै हो यो। तपाईले यहाँबाट पनि तपाईले प्र्याक्टिस गर्नु सक्नुहुन्छ। तपाईले तलतिर हेर्नुहुन्छ भने सबै क्वेसनहरू यहीँ 2017 मा दिएको क्वेसनहरू चाहिँ यहाँबाट हामी प्र्याक्टिस गर्न सक्छौँ। अरू अरू क्वेसन पनि तपाईले प्र्याक्टिस गर्नु सक्नुहुन्छ। र तपाईले यहाँ जुन तरिकाले यहाँ तपाईले यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ चित्रमा सबैभन्दा ए सेटमा चाहिँ चित्रबाट नै सुरु हुन्छ इपिएस एक्जाममा। त्यसरी नै तपाईले यहाँ हेर्नुहुन्छ ट्रक यहाँ तपाईले पढ्नु सक्नुहुन्छ र यहाँ चाहिँ तपाईले हेर्नुहुन्छ 1 नम्बरकै ट्रक भनेर तपाईले हेर्नु सक्नुहुन्छ। र तपाईले यसको एन्सर चाहिँ तपाईले यहाँ जुन प्र्याक्टिस तपाईले गरिसक्नु भएपछि यहाँ जुन मिल्यो कि मिलेन भनेर तपाईले चेक गर्नुको लागि चाहिँ यहाँ मैले जुन माउसले देखाइरहेको छु यहाँ तपाईले क्लिक गर्नुहोला। यहाँ तपाईले क्लिक गरिसकेपछि यहाँ 1 नम्बरको हामीले ट्रक भनेको 1 नम्बरमा यहाँ टिक लगाएको छ। यहाँ चाहिँ तपाईले यहाँ जुम गरेर पनि हेर्नु सक्नुहुन्छ, मिल्यो कि मिलेन भनेर रिडिङ भनेर यहाँ तपाईले हेर्नु सक्नुहुन्छ। र साथीहरू लेसनिङको यतापट्टि छ, जुन तरिका यहाँ रिडिङको तपाईले मिल्यो कि मिल्दैन भनेर एन्सर चाहिँ तपाईले यहाँ हेर्नु सक्नुहुन्छ र चेक गर्नु सक्नुहुन्छ। यसै गरी अब हामी फेरि हामीले ट्र्याक कसरी डाउनलोड गर्ने भन्ने बारेमा हामी फेरि कुरा गर्नेछौँ। तपाईले मलाई यो भिडियोमा फलो गर्नुहोला। ट्र्याक चाहिँ तल हामी 26 नम्बरबाट जुनसुकै इपिएस एक्जाममा चाहिँ हामी 26 नम्बरबाट मात्र हामीले ट्र्याक अथवा लेसनिङ चाहिँ हामीले सुरु गर्नु पाउँछौँ। 25 नम्बरबाट चाहिँ हामी लेसनिङ सुरु गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ तपाईले यहाँ हेर्नुहुन्छ भने चाहिँ थुत्की भनेर यहाँ पढ्नु सक्नुहुन्छ। र जुन तपाईले यहाँ अघि यहाँ नै तपाईले यसको एन्सर पनि यहाँ नै तपाईले पाउनु सक्नुहुन्छ। यहाँ जुन मैले माउसले यहाँ देखाइरहेको छु, तपाईले यहाँबाट नै तपाईले क्लिक गरेर लेसनिङको पनि यहाँ तपाईले यहाँ यतापट्टि रिडिङ भनेर यहाँ छ भने यहाँ यतापट्टि चाहिँ लिसनिङको एन्सरहरू यहीँ सबै पाउन सक्नुहुन्छ। अब ट्र्याक कसरी डाउनलोड गर्ने तपाईको मनमा लागिरहेको छ भने तपाईले यहाँ एरो चिन्ह देखिरहनु भएको छ। यहाँ एरो चिन्हमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँ क्लिक गर्नु भएपछि यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। मैले पनि क्लिक गर्नेछु। तपाईले यहाँ क्लिक गर्नु बित्तिकै यहाँ चाहिँ तपाईले download audio track watch revite video to download audio track भनेर तपाईले यहाँ पढ्नु सक्नुहुन्छ। र तपाईले यहाँ हेर्नुहुन्छ चाहिँ एस नो, तपाईले यहाँ यसलाई चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। तपाईले त्यहाँ क्लिक गरिसकेपछि तपाईको मोबाइलमा त्यस्तै 20-25 सेकेन्डको सानो विज्ञापन दिनेछ। तपाईले एकछिन वेटिङ गर्नुपर्ने हुन्छ। र विज्ञापन लगतै तपाईको ट्र्याक यहाँ डाउनलोड हुनु सुरु हुन्छ। तपाईको यो अहिले 0% छ। एकैछिनमा तपाईले 1-2 सेकेन्ड वेटिङ गर्नुपर्ने हुन्छ। तपाईले 1-2 सेकेन्ड वेटिङ गरिसक्नु भएपछि तपाईको ट्र्याक डाउनलोड हुन्छ। हाम्रो ट्र्याक डाउनलोड हुँदैछ। तपाईले यसरी नै तपाईले डाउनलोड गर्नु सक्नुहुन्छ। हाम्रो ट्र्याक यहाँ डाउनलोड भइसकेछ र बज्नु पनि सुरु भएको छ।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 26번부터 50번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다.
This audio file is made by Kiran Chetri.
다음은 26번부터 29번까지 문제입니다. 들은 것을 고르십시오. 보기 문제. 불. 정답은 4번입니다. 26번.
기타,
खिथा,
다시 들으십시오.
खिथा।
기타,
फेरि सुन्नुहोस्, थासी थुरुसिप्सियो खिथा। तपाईले यसरी नै तपाईले डाउनलोड गरेर तपाईले यहाँ जुन स्टप गर्नुको लागि चाहिँ तपाईले यहाँ जुन यहाँ डबल तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले क्लिक गरेर तपाईले ट्र्याक स्टप गर्नु सक्नुहुन्छ र तपाईले मिल्यो कि मिलेन भनेर फेरि तपाई यहाँ तपाईको एन्सर तपाई यहाँ हेर्न सक्नुहुन्छ। जस्तै खिथा भनेको थियो, हामीले 4 नम्बरको, हामीले यहाँ 4 नम्बरको चुज गरेका छौँ भने तपाई यहाँ आएर तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो एन्सर मिलेको छ। यसरी तपाईले चेक गर्नुहोला। 27 नम्बरको यहाँ तपाईले हेर्नुहुन्छ भने चाहिँ 27 को चाहिँ 2 नम्बर छ। हामी फेरि गएर सुन्नेछौँ। यहाँ यसरी फेरि तपाईले फेरि त्यसरी चेक गर्नुहोला र तपाई यहाँ आएर फेरि यहाँ प्लेमा तपाईले क्लिक गर्नुहोला।
27번.
연구,
다시 들으십시오.
연구,
फेरि तपाईले यसरी स्टप गर्नुहोला। जुन माथि गएर तपाईले यहाँ क्लिक गरेर स्टप गर्नुहोला र तपाई यहाँ आएर तपाईले यहाँ चेक गर्नु सक्नुहुन्छ। खिथा 2, यहाँ यन्खु 2 नम्बर यहाँ तपाईले हेर्नुहुन्छ भने यहाँ जुम गरेर पनि तपाईले हेर्नु सक्नुहुन्छ। यहाँ 2 नम्बरको यसरी नै तपाईले प्र्याक्टिस गर्नु सक्नुहुन्छ। तपाईले धेरै यहाँ धेरै छन्, भिडियो धेरै लामो हुने भएको कारणले मैले तपाईहरुलाई अलि फास्ट गरेर मैले तपाईहरुलाई सेयर गरिरहेको छु। यसरी नै तपाईले डाउनलोड गरेर ट्र्याक डाउनलोड गरेर तपाईले यसरी नै लेसनिङ स्टप गर्दै तपाईले सुन्नु सक्नुहुन्छ। अब तपाईहरुलाई लागिरहेको छ होला कहाँबाट कसरी डाउनलोड गर्ने, यसको बारेमा आउनुस्। अब हामी हाम्रो मोबाइलको होम पेजमा हामी जानेछौँ। हाम्रो मोबाइलको होम पेजमा हामी गएर हाम्रो माफ गर्नुहोला, मेरो रोटेसन ओपन गर्नुपर्ने भएको छ। हाम्रो मोबाइलको जुन होम पेजमा हामी गएपछि हामीले सिधै सजिलै तपाईको मोबाइलमा पनि प्ले स्टोर पक्कै होला। तपाईको एन्ड्रोइड मोबाइलमा प्ले स्टोर पक्कै होला। तपाईको मोबाइलको प्ले स्टोरलाई तपाईले क्लिक गर्नुहोला। तपाईको मोबाइलको प्ले स्टोरलाई तपाईले ओपन गरिसक्नु भएपछि तपाईको माथि सर्च गुगल प्ले स्टोरमा चाहिँ तपाईले यहाँ चाहिँ टाइपिङ गर्नुपर्ने हुन्छ। तपाईले यहाँ टाइपिङ गर्नुहोला। तपाईले यहाँ चाहिँ EPS topic exam paper, EPS topic exam paper तपाईको मोबाइलमा तपाईले सर्च गर्नुहोला। यहाँ सबैभन्दा अगाडि नै तपाईको प्ले सर्च बारमा तपाईले सर्च गरिसक्नु भएपछि तपाईले यहाँ EPS topic exam paper भनेर तपाईको मोबाइलमा सबैभन्दा अगाडि नै देखाउनेछ। तपाईले यसलाई क्लिक गर्नुहोला। तपाईले यसलाई क्लिक गर्नुहोला। तपाईले क्लिक गरिसक्नु भएपछि यहाँ तपाईले हेर्नुहुन्छ यहाँ ओपन भनेर तपाईले मेरो चाहिँ ओपन देखाइरहेको छ। यहाँ तपाईले चाहिँ तपाईको मोबाइलमा तपाईले चाहिँ इन्स्टल गर्नुहोला। मेरो इन्स्टल देखाउनेछ, मेरो चाहिँ ओपन देखाइरहेको छ किनकि मैले डाउनलोड गरिसकेको छु। यसरी नै तपाईले डाउनलोड गरेर तपाईको मोबाइलमा नै तपाईले लेसनिङ सँगसँगै तपाईले प्र्याक्टिस गर्नु सक्नुहुन्छ र तपाईले एक्जाममा राम्रो नतिजा ल्याएर तपाईले पास गर्नु सक्नुहुन्छ। साथीहरू, आजलाई मैले तपाईहरूलाई कसरी EPS topic exam paper कसरी डाउनलोड गर्ने भन्ने मैले यसको बारेमा मैले तपाईहरूलाई भिडियो सेयर गरेको छु। तपाईहरूलाई मैले EPS exam paper कसरी डाउनलोड गर्ने भन्ने बारेमा मैले आज सेयर गरेको छु। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले तपाईहरूलाई EPS topic book, Nepali book र EPS topic India book कसरी डाउनलोड गर्ने यसको बारेमा पनि मैले सेयर गरिसकेको छु र तपाईहरूलाई मिनिङ सँगसँगै EPS topic किताब सम्बन्धी पनि मैले तपाईहरूलाई पाठहरू पनि सेयर गरिरहेको छु। साथीहरू, तपाईहरूलाई कस्तो लागिरहेको छ यो भिडियो? तपाईले यो EPS topic question book download गर्नुको लागि चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा यसको यो एपको लिङ्क पनि मैले छोड्नेछु, त्यहाँबाट पनि तपाईले डाइरेक्ट डाउनलोड गर्नु सक्नुहुन्छ। साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? आजलाई मैले भिडियो यतिकैमा टुङ्गाउन चाहे। अर्को भिडियोमा फेरि पनि भेटौँला।